सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello guys, welcome to Engineering Tutorial, the changing the way of learning. आज फेरि पनि म भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईहरुले मजाले पढिराख्नु होला, सन्चै हुनुहुन्छ सबैजनाहरू। अनि आजको हाम्रो टपिक, हाम्रो भिडियो रहेको छ सेन्ट्रोइडमा जुन गाह्रो गाह्रो क्वेसनहरू हुन्छ, एक्जाममा सोधिएको क्वेसनहरू हुन्छ, त्यही क्वेसन म आज लिएर आएको छु। त्यही भएर सुरुदेखि अन्तसम्म यो भिडियो हेरिदिनु पर्यो। त ल त आज हामी सुरु गरौँ। त्यो यहाँ देखाइएको छ, योभन्दा अघिको भिडियोमा मैले के सानो सानो यस्तो खालेवाला गरेको थिएँ, जसमा हाम्रो ट्रिङ्गल पार्टहरू थियो अनि त्यहाँ सेमी सर्कुलर पार्टहरू थियो, हैन। त्यसबाट हामीले मजाले निकाल्न सक्थ्यौँ फर्मुला डाइरेक्ट निकालेर, हैन। अब यसमा हामी के पढ्छौँ कि यो हाम्रो कुनै एरिया बाउन्ड गरिएको हुन्छ, कुनै हाम्रो निश्चित सेप हुँदैन। दुईवटा रेखाले अथवा लाइनले यहाँ बाइन्ड गरिएको हुन्छ, दुईवटा तिनवटा जे पनि जति पनि हुन सक्छ, तर निश्चित सेप हुँदैन। जस्तै रेक्ट्याङ्गल, ट्रिङ्गलहरू, पोलिगनहरू यिनीहरू हुँदैन। त तिनलाई अब कहाँ हामीले सेन्ट्रोइड कुन पोइन्टमा यसको मेन पोजिसन हुन्छ त, सेन्ट्रोइड कहाँ हुन्छ त, त्यो खासमा हामीले यसमा के गर्नु पर्यो, पत्ता लगाउनु पर्यो। त यो फर्मुला आधारमा बन्दैन, यसमा हामीले के गर्नु पर्यो, डाइरेक्ट इन्टिग्रल मेथडबाट हामीले गर्नु पर्यो। त डाइरेक्ट इन्टिग्रल मेथडबाट गर्दाखेरि अब के गर्नु पर्यो, यहाँ हेर्नुहोस् यो फिगरमा यसरी यो छ, यसरी यो छ, दुईवटा यसमा हाम्रो यो कुनै अर्को पराबोलाको रेखा होला, यो हाम्रो लिनियर लाइन होला, हैन। अनि यसले यति एरिया बाइन्ड गरेको छ भने अब यसको सेन्ट्रोइड कहाँ पर्छ त, त्यो भन्छ हामीले निकाल्नको लागि। त यसमा हामीले के गर्न सक्छौँ कि यतिको हामी थोरै यसमा स्ट्रिप लिन्छौँ, भनेको सानो एउटा स्ट्रिपको सेन्ट्रोइड पत्ता लगाउँछौँ अनि पुरैको होल इन्टिग्रेसन गरेर हामीले निकाल्न सक्छौँ। त हामीले अब त्यो स्ट्रिप भनेको हामीले दुई तरिकाबाट लिन सक्छौँ, एउटा होरिजेन्टल पनि हुन सक्छ, भर्टिकल पनि हुन सक्छ। त होरिजेन्टल भनेको यसरी हुन जान्छ यो स्ट्रिप, अनि भर्टिकल भनेको यसरी हुन जान्छ। त दुवै तरिकाबाट हामीले निकाल्न सक्छौँ यसमा। त यहीँ प्रोसेस 1 छ, यहाँ प्रोसेस 2 छ। त यसबाट हामी निकालौँ। पहिला म यो अहिले सोल्भ गर्नुभन्दा अगाडि केही कुरा जान्न जरुरी छ, त्यो म अहिले भन्दैछु। त भर्टिकल स्ट्रिप हामी जुन जति बेला लिन्छौँ नि त्यति बेला हामीले एक्स बार निकाल्न सक्छौँ एउटा तरिकाबाट। Taking vertical strip for calculation of the x bar. Vertical strip भनेको यस्तो हुन्छ, डिएक्स यहाँ हुन्छ, भर्टिकल स्ट्रिप डिएक्समा के हुन्छ, उपयोग हुन्छ। त्यस्तै taking horizontal strip for dy, for y calculation, त एक्स बार योबाट, वाइ बार योबाट हामीले निकाल्न सक्छौँ। अब यदि तपाईँ यसरी नगर्नुभयो भने अर्कै तरिकाले गर्न सक्नुहुन्छ भने त्यो पनि तरिका एउटा छ। त यहाँ अदरवाइज एउटै स्ट्रिप लिएर, यहाँ त दुईचोटि हामीले स्ट्रिप लियो, भर्टिकल स्ट्रिप, सिङ्गल स्ट्रिप, हैन। भर्टिकल स्ट्रिप लिँदाखेरि हामीले एक्स बार निकाल्यौँ, होरिजेन्टल स्ट्रिप लिँदाखेरि वाइ बार निकाल्यौँ। त्यस्तै यहाँ कुनै एउटा स्ट्रिप लिनुहोस्, भर्टिकल स्ट्रिप मैले खास यहाँ लिएको छु, अनि भर्टिकल स्ट्रिपबाट नै हामीले एक्स बार अनि वाइ बार हामीले निकाल्न सक्छौँ। त यहाँ हेर्नुहोस्, यो पनि पराबोलाको रेखा, यो पनि पराबोलाको रेखा हो, ओरिजिनबाट गएको छ, यहाँ मिट भएको छ, अनि यति एरिया बाइन्ड भएको छ, अनि भन्छ यसको सेन्ट्रोइड कति हुन्छ भनेर निकाल्नको लागि। त यहाँ मैले भर्टिकल स्ट्रिप लिएको छु, जुन यो हाम्रो डिएक्स छ, अनि यो भर्टिकल स्ट्रिप पनि यो रेक्टेङ्गल खाले छ, त्यसको सेन्ट्रोइड भनेको यो मिड पोइन्ट हुन्छ, जुन मैले जी डोनेट गरेको छु, अनि एक्सबाट एच डिस्टान्समा छ, त्यो जी भनेको एच डिस्टान्समा छ। अनि यहाँ जुन रेखा यहाँ छ नि, यो स्ट्रिप यहाँ जुन कट भएको छ त्यो भनेको एक्सबाट वाइ वान डिस्टान्समा छ, अनि यहाँ जुन कट भएको छ त्यो वाइ टू डिस्टान्समा छ। अनि y one y equal to x k one x square, यो यहाँ भनेको x equal to k two y two square, यो भनेको एरिया, यसको एरिया भनेको डिए छ। त सिङ्गल स्ट्रिपबाट नै हामीले एक्स बार वाइ बार कसरी निकाल्ने त्यो अब हामी हेरौँ। त यहाँ एक्स बारको लागि हाम्रो फर्मुला कति छ, 1 बाई ए एक्स डिए। अब भर्टिकल स्ट्रिप भनेको एक्समै छ भने हामीलाई एक्स बार निकाल्नु सजिलै हुन्छ, जुन स्ट्रिपमा हुन्छ त्यो निकाल्न अलिक सजिलै हुन्छ। त यो यति भयो। अब यहाँ हेर्नुहोस् डिए कसरी निस्किन्छ। पहिला हामीले स्ट्रिपको एरिया निकाल्नु पर्यो अनि होल इन्टिग्रेसन गरेर हामीले निकाल्न सक्छौँ। त यसको एरिया, यो स्ट्रिपको एरिया कति हुन जान्छ, यहाँ हेर्नुहोस्, यो वाइ वान छ यति डिस्टान्समा, यो पुरै वाइ टू छ भने त यो वाइ टूबाट हामीले यो वाइ वान घटाइदियो भने यति डिस्टान्स निस्किन्छ। अनि डिएक्स को यति हाम्रो चौडाइ छ, यो लेन्थ हाम्रो y two minus y one हुन जान्छ, अनि यो चौडाइ भनेको यो स्ट्रिपको डिएक्स हुन जान्छ। त्यहाँ y two minus y1 गर्दाखेरि अनि मैले यहाँ dx गर्दाखेरि हाम्रो त्यो स्मल स्ट्रिपको एरिया निस्किन्छ। अब यहाँ अल्सो यहाँ हेर्नुहोस्, y बारको लागि हामीसँग फर्मुला के छ? यो थियो हैन, अब यो त थियो। अब यहाँ के गर्नु पर्यो? y कहाँबाट आउँछ त? अब y निकाल्नको लागि यहाँ हेर्नुहोस्, यहाँबाट यति y लियो, y बराबर h, जुन g छ नि त्यो y बराबर मैले एकछिनको लागि h माने ल। त यो h मा जान पुग्नको लागि हाम्रो यो y1 distance पहिला एड गर्नु पर्यो, y1 distance add गर्नु पर्यो प्लस, अनि यो y1 distance add गरिसकेपछि अब योसम्म पुग्नको लागि यो y2 बाट यो y1 घटाउनुहोस् अनि डिभाइड 2 गरिदिनुहोस्, पुरै घटाएर अनि यतिको निस्किन्छ। y2 बाट y1 घटाइसकेपछि हैन यसको डिस्टान्स आउँछ। अनि यो हामी कहाँसम्म लिएका छौँ? यहाँसम्म लिएका छौँ। त यतिबाट यति डिस्टान्स हुनको लागि यो पुरैको हामीले 2 गर्दाखेरि निस्किन्छ। त y2 minus y1 by 2 गर्दाखेरि हाम्रो y को भ्यालु निस्क्यो यहाँबाट। अब यो भ्यालु यसमा पुट गर्नुहोस्, y bar is equal to हाम्रो हुन जान्छ, एरिया is equal to कति थियो हाम्रो, एरिया त्यतिकै राखौँ हैन, अनि y को भ्यालु हाम्रो भनेको y1 plus y2 minus y1 यति, अनि dA को भ्यालु कति छ यहाँ छ y2 minus y1 अनि dx, यो हुन जान्छ यति। यो यसलाई तपाईँ क्यालकुलेसन गर्नुहोस्, y2 plus y1 by 2 हुन जान्छ अनि यो y2 minus y1 dx हुन जान्छ। अनि यसलाई फेरि क्यालकुलेसन गर्नुहोस्, हाम्रो भनेको y2 square minus y1 square by 2, यो भनेको dx। त y बार भनेको हामीले यसरी निकाल्न सकियो एउटै स्ट्रिपबाट, x बार त यतिकै सजिलो तरिकाले निस्किन्छ, y बार भनेको हामीले यसरी सजिलो तरिकाले निकाल्न सक्छौँ। त यहाँ भनेको y1 को डिस्टान्स केही थियो त्यति बेलाको फर्मुला हो, तर कुनै कुनै हाम्रो फिगरमा यो y1 हुन सक्दैन। त कस्तो त्यस्तो फिगर हुन्छ त? त्यस्तो फिगर भनेको तपाईँ यो फिगरमा हेर्नुहोस्, यसरी छ, यसरी छ हैन, यसमा मैले भर्टिकल स्ट्रिप यहाँ ताने, भर्टिकल स्ट्रिप यहाँ तान्दाखेरि हाम्रो यो y1 distance केही पनि छैन, y1 distance भनेको 0 हुन जान्छ, y2 distance त हुन्छ। त त्यति बेला y1 को भ्यालु कति हुन जान्छ? y1 को भ्यालु हाम्रो if y1 is equal to 0 राख्दाखेरि x bar is equal to हाम्रो त त्यही नै हुन जान्छ, y बारमा हाम्रो के हुन जान्छ? चेन्ज हुन जान्छ, y2 by यति यति हुन जान्छ यो अनुसार। अब सिमिलरली यस्तो फिगर बराबर एउटा अझै यस्तो पनि फिगर हुन सक्छ, जस्तै यो हेर्नुहोस्, यसमा पनि हाम्रो के छ? भर्टिकल स्ट्रिप छ हैन, अनि यसबाट हामीले x बार y बार पनि निकाल्न सक्छौँ, तर यसमा भनेको y1 छैन, यो जहाँ यहाँ y1 छ नि त्यो यसमा y1 छैन, त यो पनि हामीले यसै तरिकाबाट निकाल्न सक्छौँ। त यति त बुझ्नुभयो, यो हाम्रो थ्योरी थियो। अब यस लगतै हामीले के गर्छ? न्युमेरिकलमा जान्छ। तपाईँको स्क्रिनमा सो भइरहेको छ, त्यहाँ पढ्नुहोस्, भनेको बोर्डमा सो भइरहेको छ, यहाँ पढ्नुहोस्। Determine the centroid of the spandrel shown in the figure by the direct integral method भन्छ। यो हाम्रो दिएको छ, के दिएको छ? स्पेन्ड्रल दिएको छ, अनि यसको भन्छ हामीलाई सेन्ट्रोइड फाइन्ड आउट गर्नको लागि बाई डाइरेक्ट इन्टिग्रल मेथडबाट। त यसको टेक्निक म अहिले नै भनिसकेको छु। अब यसमा के गर्नु पर्यो? तपाई भर्टिकल स्ट्रिप लिनुहोस् अनि y बार फाइन्ड आउट गर्नुहोस्, भर्टिकल स्ट्रिप लिनुहोस्, x बार फाइन्ड आउट गर्नुहोस्, होरिजेन्टल स्ट्रिप लिनुहोस्, x bar y bar find out गर्नुहोस् हैन। एउटा त्यो मेथड छ। अनि एउटा कुनै एउटा सिंगल स्ट्रिप लिनुहोस् अनि x बार अनि y बार फाइन्ड आउट गर्नुहोस्, जुन अदरवाइज मेथडमा मैले भनिसकेको छु। त त्यहीमा सेकेन्ड मेथड अपनाउनु छ यहाँ। त यहाँ मैले भर्टिकल स्ट्रिप लिँदैछु, सानो स्ट्रिप लिन्छु अनि इन्टिग्रल गर्दै गर्दै म फुल यसको सेन्ट्रोइड निकाल्छु। त यहाँ भर्टिकल स्ट्रिप मैले यहाँ लिएँ यो। अब भर्टिकल स्ट्रिप लिँदाखेरि यहाँ हेर्नुहोस्, यो यहाँसम्म हाम्रो छ। अब यसबाट हामीले x इक्वल टु दिएको छ a हैन, यहाँ x इक्वल टु दिएको छ a, y equal to दिएको छ b, अनि y इक्वल टु दिएको छ kx square. त यहाँ x को ठाउँमा a, y को ठाउँमा b राख्नुहोस्। त x को ठाउँमा a, y को ठाउँमा b राख्दाखेरि हाम्रो भ्यालु भनेको के हुन जान्छ? के को भ्यालु भनेको हाम्रो b by a हुन जान्छ। अब यहाँ y इक्वल टु कति आयो त? Y equal to b by a square अनि x आयो, y equal to x square आयो। अब एरिया यसबाट निकाल्नु पर्यो। यो स्ट्रिपको एरिया कति छ? यो स्ट्रिपको एरिया मैले यहाँ dA माने हैन, त यो dx छ हाम्रो।
त एरिया डिए is equal to के हुन जान्छ? इन्टिग्रेसन। यो सानो स्ट्रिपको एरिया डिए छ भने फुलको एरिया निकाल्नु पर्यो भने त इन्टिग्रेसन गर्नुपर्छ। डिए, अब डिए को ठाउँमा यहाँ हेर्नुहोस्, यति पुरै डिस्टान्स भनेको हाम्रो यसको के छ? वाई मैले मानेको छु। यो पुरै यो स्ट्रिप भनेको यहाँदेखि यहाँ पुरै वाई छ। त वाई अनि यो डिएक्स, यो स्ट्रिपको हाइट भनेको वाई छ अनि ब्रेथ भनेको डिएक्स छ। त y equal to kx square छ। त y equal to kx square छ भने b by a square x square dx। Dx को रिस्पेक्टमा यदि इन्टिग्रेसन छ भने कतिसम्म, जिरोदेखि कहाँसम्म गएको छ? जिरोदेखि ए सम्म गएको छ। यहाँदेखि यहाँसम्म कति छ? ए छ। त जिरोदेखि ए। त यहाँ गर्नुहोस् अब बी बाई ए स्क्वायर अनि यसको x square x cube by 3 अनि जिरोदेखि ए, अनि यसको क्यालकुलेसन गर्नुहोस्, हाम्रो भ्यालु भनेको एबी बाई 3 आउँछ, जुन हाम्रो एरियाको भ्यालु यति आयो। अब हामीले के गर्नु पर्यो? एक्स बार निकाल्नु पर्यो, वाइ बार निकाल्नु पर्यो। त यहाँ हेर्नुहोस्, एक्स बारको लागि फर्मुला के छ? भर्टिकल स्ट्रिप हामी लिएका छौँ, सिङ्गल स्ट्रिप लिएका छौँ both x bar and y बारको लागि। त एक्स बार is equal to हाम्रो 1 by a equal to x dA हुन जान्छ, हैन? अनि 1 बाई ए एक्स डिए, अब एक्स को ठाउँमा त हामी त्यतिकै राख्छौँ अनि डिए को ठाउँमा हामी त्यहाँबाट ल्याउँछौँ। त 1 बाई ए भनेको यहाँ 3 बाई एबी, ए को भ्यालु यति आयो, एक्स को ठाउँमा त्यतिकै भयो अनि डिए को ठाउँमा हामीले वाई डिएक्स राख्ने भयो। त वाई डिएक्स एकछिनको लागि यतिकै भयो, 3 बाई एबी अनि एक्स अनि वाई को ठाउँमा हामीले के राख्ने भयो? B by a square x square dx। Dx को रिस्पेक्टमा डेरिभेटिभ छ भने जिरोदेखि ए सम्म हामीले लियौँ अनि यो यता ल्याउनुहोस्, 3 b by a cube b यति हुन जान्छ। अनि यो हाम्रो के हुन जान्छ? एक्स क्युब जिरोदेखि ए डिएक्स। यसलाई फेरि गर्नुहोस्, बीबी काटिन्छ, 3 बाई ए क्युब अनि एक्स को पावर 4 बाई 4 अनि जिरोदेखि ए भनेको 3 ए क्युब अनि ए को पावर कति हुन जान्छ? एक्स को ठाउँमा ए हुन जान्छ अनि यो 4 हुन जान्छ अनि यो काटिन्छ अनि हाम्रो भनेको 3 ए बाई 4 भनेको एक्स बार कति आयो? यति आयो। यो त बुझ्नुभयो। सिमिलरली अब वाइ बारको लागि मैले के भनेको थिएँ? यदि वाइ बार निकाल्नु पर्यो भनेको इन्टिग्रेसन गर्नुहोस्, y two square minus y one square by 2 अनि डिएक्स हामीले गरेको थियौँ त्यति बेला, हैन? तर यहाँ भनेको वाइ टू त दिएको छ, तर वाइ वान भनेको एकदम यहीँ छ, भनेको एक्स बारमै छ, एक्स एक्सिसमै छ, भनेको वाइ वान डिस्टान्स केही छैन यहाँ। त वाइ वान डिस्टान्स केही छैन भने वाइ वानको भ्यालु जिरो हुन्छ अनि मात्र हाम्रो के हुन जान्छ? यति हुन जान्छ। त त्यही अब फर्मुला लगाउँछौँ वाइ बारको लागि, 1 बाई ए अनि y two square by 2 अनि हाम्रो डिएक्स। यो त बुझ्नुभयो। त वाइ टूको ठाउँमा हामीले यहाँ वाइ टूको बराबर कति हुन जान्छ? B by a square x square, त्यो त छँदैछ, वाइ वान हाम्रो जिरो आयो त्यो फर्मुलाबाट। अनि ए को ठाउँमा हाम्रो के हुन जान्छ? 3 बाई ए बी अनि जिरोदेखि a 1 by 2 b by a square x square को होल स्क्वायर अनि डिएक्स। यहाँबाट हाम्रो भ्यालु भनेको 3 बाई एबी, जिरोदेखि ए, 2 यता ल्याएँ मैले, ए स्क्वायर मैले यता ल्याएँ, बी यता ल्याएँ अनि एक्सको पावर 4 हुन जान्छ। त एक्सको पावर 4 भयो अनि डिएक्स, यसलाई यसरी गर्दाखेरि बिबी काटियो, 3 बाई 2 ए क्यू अनि ए को पावर 5 बाई 5 हुन जान्छ। मैले डाइरेक्ट गरिदिएँ। अनि यसलाई तपाईँ अब काटकुट गरौँ। काटकुट गर्दाखेरि हाम्रो भ्यालु भनेको, सरी, स्क्वायर छ है, त यो बी स्क्वायर हुन जान्छ, यो हाम्रो 4 हुन जान्छ, यो हाम्रो कति छ यहाँ बी हुन जान्छ, काटिन्छ, ए को पावर 5। तब यसरी आयो अनि ए ए हाम्रो काटिन्छ अनि यो भनेको हाम्रो 3 बी बाई कति हुन जान्छ? 10 हुन जान्छ। त यहाँ हाम्रो यो भ्यालु पनि हाम्रो वाइ बार आयो। त यसको सेन्ट्रोइड हाम्रो कति आयो? सेन्ट्रोइड इक्वल टु हामी लेख्न सक्छौँ एक्स बार अनि वाइ बार इक्वल टु कति हुन जान्छ? 3 ए बाई 4 अनि 3 बी बाई 10। त यो कर्भको स्पेन्ड्रेकलको सेन्ट्रोइड भनेको हामीले यसरी सजिलै तरिकाले हामीले 3a by 4, 3b by 10 हामीले निकाल्न सक्यौँ। अब यसपछि म इक्जाममा सोधेको सेकेन्ड न्युमेरिकल म अब गर्न गइरहेको छु। हाम्रो सेकेन्ड न्युमेरिकलमा पालो रहेको छ। तपाईँ क्वेसन पढ्नुहोस्, determine the centroid of the shaded area shown in the figure by the direct integral method. यहाँ हेर्नुहोस्, फिगर देखाइएको छ भनेको दुईवटा कर्भले जोडिएको छ, दुईवटा कर्भ भनेको पराबोलाको नै देखाइएको छ अनि यसको कोअर्डिनेटहरू दिएको छ। यदि कोअर्डिनेटर इक्जाममा तपाईलाई दिएको छैन भने यो दुवैको एक आपसमा इक्विभेलेन्ट गर्नु अनि त्यहाँबाट कोअर्डिनेट निस्किन्छ, त्यो गाह्रो कुरा छैन। अनि अब भन्छ यो सेडेड पार्टको हामीले सेन्ट्रोइड कति हुन्छ त त्यो भन्छ हामीले निकाल्नको लागि एरिया। त अब हामीले डाइरेक्ट इन्टिग्रल मेथडबाट निकाल्नु पर्यो। त सबभन्दा पहिला हामीले यसको होल एज एरिया निकालौँ अनि म सेकेन्ड मेथड नै अपनाउँछु। यसमा मैले भर्टिकल स्ट्रिप राख्छु अनि भर्टिकल स्ट्रिपबाट त्यो सिङ्गल स्ट्रिपबाट मैले एक्स बार अनि वाइ बारको क्यालकुलेसन गर्छु। त्यो इजी मेथड हो। म सँगसँगै गर्दै जानुहोस्, कपीमा लेख्दै जानुहोस्, किनकि प्र्याक्टिस गर्नै पर्यो। तपाईँ यस्तै यस्तै क्वेसनहरू अरू क्वेसन ब्याङ्कबाट सोल्भ गर्नुहोस्। यदि क्वेसन गाह्रोहरू भयो भने मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। मेरो फेसबुकमा हरिश्वर पण्डित भनेर नाम छ, त्यसमा पनि तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तब यसलाई सोल्भ गरौँ। त सबभन्दा पहिले एरिया निकालौँ। एरिया निकाल्नको लागि area is equal to dA, integration dA गरेँ। अब डिए गर्दाखेरि हाम्रो यहाँ हेर्नुहोस्, पहिला स्ट्रिप त लिनु पर्यो, त्यो स्ट्रिप मैले यहाँ लिएँ। यो यति मैले के लिए स्ट्रिपले यो वाइ वान को कर्भ छ, यो वाइ टू कर्भ छ, यो एक्स छ, यो वाइ छ। त यो एरिया कति हुन जान्छ त? यो एरिया, त यो एरिया भनेको यहाँ वाइ वानबाट तपाईँ वाइ टू घटाउन सक्नुहुन्छ। योबाट यो घटाउनुहोस्, हाम्रो भनेको यो स्ट्रिपको एरिया निस्किन्छ अनि यो हाम्रो डिएक्स निस्किन्छ। यो हाम्रो डिएक्स छ। अनि हाइट कति हुन जान्छ त? यो वाइ वानबाट यो वाइ टू घटाउनुहोस्। त यहाँ हामी के लेख्न सक्छौँ? Y1 minus y2 dx। अब वाइ वान को भ्यालु कति छ? वाइ वान को भ्यालु भनेको एक्स को पावर 1 बाई 2 छ, सरी यहाँ 3 छ क्वेसनमा, भनेको रुट अन्डर 1 एक्स को पावर 1 बाई 3 छ। एक्स को पावर 1 बाई 3 गर्दाखेरि 1 बाई 3 आयो। वाइ टू को भ्यालु भनेको एक्स स्क्वायर छ अनि यो डिएक्स छ। अब इन्टिग्रेसन भनेको एक्स को रिस्पेक्टमा छ त 0 देखि 1 सम्म, 0 देखि 1 सम्म। अनि यसको तपाईँ क्यालकुलेसन गर्नुहोस्, हाम्रो भ्यालु भनेको 1 by 3 plus 1 minus x cube by 3, 1 by 3 plus 1, 0 देखि 1 सम्म, 0 देखि 1 सम्म जान्छ अनि 3 बाई 4 हुन्छ, 1 बाई 3 हुन्छ। तपाईँ क्यालकुलेसन गर्नुहोस्। म अलि यहाँ भिडियो लामो भएको कारणले गर्दा मैले अलि सर्टकट अपनाइरहेको छु। हाम्रो एरिया भनेको 5 बाई 12 आयो। 5 बाई 12 आइसकेपछि अब के गर्नु पर्यो? एक्स बार निकाल्नु पर्यो, वाइ बार निकाल्नु पर्यो। त एक्स बारको लागि हाम्रो के हुन जान्छ यहाँ हेर्नुहोस्, एक्स बारको फर्मुला के छ? 1 बाई ए अनि एक्स के छ? डिए। त 1 बाई ए को ठाउँमा हाम्रो 12 बाई 5 हुन जान्छ अनि एक्स को ठाउँमा त एक्स नै हुन्छ। अब डिए को ठाउँमा के निकाल्नु पर्यो? डिए को ठाउँमा y1 minus y2 अहिले हामीले गरे अनि यो डिएक्स। अब 12 बाई यति अनि एक्स को ठाउँमा छ, त्यही भएर 0 देखि 1 हुन जान्छ। अनि एक्स त एक्सै हुन्छ। अब वाइलाई हामीले एक्स को टर्ममा चेन्ज गर्नु पर्यो, किनकि हाम्रो डिएक्स को ठाउँमा के छ? इन्टिग्रेसन छ। एक्स अनि एक्स को पावर 1 बाई 3 अनि एक्स स्क्वायर अनि डिएक्स। 12 बाई 5 0 देखि 1 एक्स को पावर यो र यो जोडिन्छ, कति हुन जान्छ? 4 बाई 3 माइनस एक्स क्युब अनि डिएक्स। 12 बाई 5 0 देखि 1 अनि यसको हामीले के गर्नु पर्यो? डाइरेक्ट इन्टिग्रेसन गर्नुहोस्। त एक्स को पावर कति हुन जान्छ? 4 by 3 plus 1, 4 by 3 plus 1 minus x को पावर 4 बाई 4। तपाईले मजाले गर्नुभयो होला, तपाई आफै एकचोटि क्यालकुलेसन गर्नुहोस्। अनि 12 बाई 5 अनि एक्स को ठाउँमा 1 राख्नुहोस्। 1 राख्दाखेरि हाम्रो भ्यालु भनेको 3 बाई 7 माइनस 1 बाई 4 हुन जान्छ। अनि यसरी गर्दाखेरि 12 by 5 into 5 by 28 हुन जान्छ। अनि यसरी गर्दाखेरि हाम्रो 3 बाई 7 हुन जान्छ एक्स बारको मान। त हाम्रो भनेको यसको सेन्ट्रोइड मान एक्स बारको मान भनेको 3 बाई 7 छ भने अहिले यहाँ मैले राखेँ 3 बाई 7।
हामीले त एक्स बार त निकाल्यो, अब वाइ बार चाहियो। त वाइ बारको लागि हामीले के लेख्न सक्छौँ? वाइ बारको फर्मुला मैले सिङ्गल स्ट्रिपको लागि के भनेको थिएँ कि वाइ बार निकाल्नुको लागि इन्टिग्रेसन गर्नुहोस्, हाम्रो y2 square minus y1 square by कति हुन्छ? 2 हुन्छ, डिएक्स को रिस्पेक्टमा डेरिभेटिभ हुन्छ, मैले त्यही भनेको थिएँ। त y1 यहाँ y2 भनेको हाम्रो के हुन जान्छ यहाँ, सरी y1 minus, त y1 भनेको हाम्रो यति डिस्टान्स छ अनि y2 भनेको यति डिस्टान्स छ, हैन? त त्यही फर्मुला अब हामी यहाँ राख्छौँ अनि x को ठाउँमा हामीले के गर्छ? इन्टिग्रेसन गर्छ। त यहाँ भ्यालु भनेको हाम्रो के हुन जान्छ? 1 by a y1 square minus y2 square by 2 into dx। त ए एरिया भनेको 12 बाई कति छ? 5। Y1 को यो छ, त y1 को ठाउँमा मैले यहाँ x को पावर कति राख्ने भयो? स्क्वायर छ भने 2 बाई 3 हुन जान्छ अनि यो भनेको x को पावर 4 बाई 2 हुन जान्छ अनि यो dx 0 देखि 1 को डेरिभेटिभ इन्टिग्रेसन अनि 0 देखि 1 भयो अनि x को पावर के गर्नु पर्यो? अब हामीले के गर्नु पर्यो? इन्टिग्रेसन गर्नु पर्यो। त x को पावर मैले डाइरेक्ट यहाँ लेखेँ, अब x को power 2 by 3 plus 1 divide by 2 by 3 plus 1 minus x को पावर 5 बाई 5 प्लस 1। यो 0 देखि 1 हुन जान्छ, यो पनि 0 देखि 1 हुन जान्छ। अब यसलाई तपाईँ आफै के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस्, किनकि तपाईँले म सँगसँगै गर्दै जानुहोस् तर आफै क्यालकुलेसन गर्नुहोस्, किनकि इक्जाममा तपाईँले आफै गर्नुपर्ने हुन्छ। यदि इक्जाममा निश्चित समयमा सोल्भ गर्न सक्नु भएन भने त्यही मार्क तपाईँलाई पुरै क्वेसन एटेम्प्ट गर्न सक्नुहुन्न। अनि यसको ठाउँमा भ्यालु राख्दाखेरि हाम्रो भ्यालु भनेको 3 by 5 minus 1 by 5 आयो। अनि क्यालकुलेसन गर्नुहोस्, हाम्रो भ्यालु भनेको 12 बाई 25 हुन जान्छ वाइ बार। त यसबाट हामीले यो एरिया जुन कर्भले एक आपसमा जोइन्ट भएको छ यसको सेन्ट्रोइड भनेको कुन ठाउँमा हामीले राख्दाखेरि, यदि त्यस्तो एरिया छ भने कुन ठाउँमा राख्दाखेरि हाम्रो त्यो ब्यालेन्स हुन जान्छ? त x bar y bar equal to हाम्रो कतिमा आउनु पर्यो? एक्स बार भनेको 3 बाई 7 अनि 12 बाई 25 मा राख्दा हाम्रो ब्यालेन्स हुन जान्छ अनि यही हाम्रो यो कर्भको सेन्ट्रोइड हुन जान्छ। त मजाले तपाईँले बुझ्नुभयो होला, हैन? अनि यसपछि म फेरि भिडियो लिएर आउँछु, हैन? तबसम्मको लागि तपाईँ प्लेलिस्टमा जानुहोस्, मैले धेरै नै भिडियोहरू अपलोड गरिसकेको छु, धेरै नै सब्जेक्टको भिडियोहरू म बनाइसकेको छु। त्यही भएर मजाले पढ्नुहोस्, जुनुनको साथ पढ्नुहोस्, लगनशील भएर पढ्नुहोस्, क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्। Thank you for watching, bye bye.